दर्शकवृन्द, स्वागत गर्न चाहन्छौँ बिटी अनलाइनमा। आज हामी चाहिँ यो मिक्लाजुङ गाउँपालिका हुँदै मिक्लाजुङ्ग–१मै पर्ने रमितेसम्मको यात्रा छ र हाल हामी अहिले मोरङको उत्तरी भूभागमा पर्ने मिक्लाजुङको पुरानो बजार मधुमल्ला बजारमा छौँ र हामी मधुमल्ला बजारबाट हुँदै हामी टाढी हुँदै मिक्लाजुङ्ग–१मा पर्ने अहिले एकदम टिकटकमा भाइरल अत्यधिकै रुचाइएको ठाउँ, रमणीय पर्यटकीय ठाउँ रमितेसम्मको यात्रामा निस्केका छौँ। र के कस्ता छन् बाटोमा, के कस्तो देखिन्छ भ्यूहरू र रमिते पुगेपछि कस्तो त्यहाँको गाउँ कस्तो छ, जीवनशैली कस्तो छ र त्यहाँबाट देखिने तराईका भूभागहरू जस्तो दमक, उर्लाबारी, यही मधुमल्लाको भ्यूहरू कस्तो देखिन्छ भन्ने कुराहरू तपाईँहरूलाई हामी क्यामेरामा कैद गरी देखाउनेछौँ। सबैजना हामीसँग जोडिएर रहनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब चाहिँ गरेर जानुहोला र भिडियो मन परे तल गएर भिडियोको बारेमा अर्थात् यो ठाउँको बारेमा केही तपाईँहरूलाई जानकारी चाहिएको छ, केही भन्नु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ है साथीहरू। र हामीसँग जोडिएर बस्नुहोला। तपाईँहरू जो जो जानुभएको छ ठाउँ पक्कै नै थाहा होला, तर नजानुभएका नयाँ हाम्रो भ्युवर्स साथीहरूलाई चाहिँ, नयाँ भ्युवर्सहरूलाई चाहिँ यो ठाउँको बारेमा चाहिँ अलिकति हामी देखाउने प्रयत्नमा जोडेका छौँ। र अहिले हामी जाँदैछौँ, अन the way बाटोमै छौँ र लगभग लगभग छेउछेउतिर पुगिसकेका छौँ। हेर्नुहोस्, एकदम सुन्दर छ, हरियाली छ। जति रमितेको नजिक गयो त्यति चिसो फिल भइरहेको छ होइन। त्यहाँ चिसो तराईको गर्मी छल्नको लागि हामी भनौँ न एक किसिमले हामी सारा तराईवासीहरू चाहिँ यहाँ रमिते आउने गर्दछौँ र राम्रो छ, अति सुन्दर छ। प्रकृतिले दिएको then हो, प्रकृतिले दिएको वरदान हो र घुम्न आउनु सक्नुहुनेछ। झापा, मोरङ, सुनसरी लगायत क्षेत्रमा हुनुहुन्छ भने अझै तपाईँहरूलाई नजिक पर्छ, एकपल्ट आउनुहोस् भन्न चाहन्छौँ। अब हामी रमितेको नेर नेर आइपुगेका छौँ साथीहरू होइन। एकदम चिसो चिसो फिल भइरहेछ। अब तल गर्मी ठाउँबाट आएको हुनाले हामीलाई अलिक चिसै महसुस भइरहेछ र बाटो पक्की नै बाटो छ माथिसम्मै। अलिकति चाहिँ तपाईँको केही भनौँ न आधा किलोमिटर समथिङ बाटो चाहिँ पहिरो गएको कारणले गर्दा कच्ची छ भने अरू बाटो त सबै पक्की नै छ, त्यति गाह्रो हुन्न। बाइकमा मजाले आउन सक्नुहुनेछ दुईजना। हामी दुईजना बाइकमा गएको, थोरै बाटो चाहिँ कच्ची छ है साथीहरू, अरू त्यस्तो गाह्रो केही छैन। अब यहाँबाट पनि राम्रो भ्यू देखिरहेको छ, यहाँबाट हामी बाइक रोकेर तपाईँलाई देखाउँदैछौँ है त।
अहिले चाहिँ हामी यो मिक्लाजुङ गाउँपालिकाको रमिते भन्ने ठाउँमा आएको छौँ। रमिते चाहिँ अलिक माथि नै छ। यो रमिते, यहाँ रमिते पनि हामी पुगेको छैनौँ, बिच बाटोमै छ। र यहीँबाट नै तल तराईको भागहरू होइन, मधेसको भागहरू, उर्लाबारी, दमक चाहिँ मजाले देखिरहेको छ। र यो ठाउँ चाहिँ एकपल्ट तपाईँहरू भिजिट गर्न सक्नुहुनेछ। धेरै टाढा पनि छैन, तपाईँको उर्लाबारीबाट मात्र 2 घन्टा हो। र यो ठाउँमा गर्मी छल्नको लागि स्पेसल्ली र यस्तो राम्रो तराईको भ्यू हेर्नको लागि चाहिँ एकदम सुन्दर छ, आउन सक्नुहुनेछ, भयङ्कर राम्रो लाग्यो। र हामी अझै हाम्रो मेन डेस्टिनेसन रमिते डाँडा पुगेका छैनौँ, अब केही बेला पुग्नेछौँ। त्यहाँ गएर पनि कस्तो भ्यूहरू आउँछ तपाईँहरूलाई देखाउनेछौँ। हामीसँग जोडिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है।
यहाँबाट चाहिँ तराईका तलका भूभागहरू देखिराख्नु भएको छ तपाईँले। पर त्यो बक्रा देखेको बक्रा खोला हो, ठुलो तिनवटा खोला देखिन्छ क्या यहाँबाट। अब यहाँ हेर्नु मजाले खोला कुदिरहेको छ तल बक्रा खोला, परतिर मावा खोला, पारिपट्टि एउटा अलिक पर एउटा रतुवा छ, त्यो चाहिँ बादलले छेकिएको छ, भरे माथिबाट देखाउँछु तपाईँहरूलाई होइन। हेर्नुहोस् मजाले यस्तो देखिन्छ, बादल धुम्मेको कारणले गर्दा अलिक कम देखियो, नभए क्लियर एकदम राम्रो देखिन्छ क्या। मोबाइलबाट खिच्न पनि सकिन्छ, जुम तर जुम गर्नु पऱ्यो। त्यो तल देखिएको बजार चाहिँ मधुमल्ला बजार है साथीहरू होइन।
त्यो सेतो सेतो चाहिँ खोला है, बक्रा खोला, अलिक पर मावा, तिनवटा खोला देखिन्छ प्रष्ट रूपले। र अलिक माथिबाट चाहिँ तपाईँको दमकको भ्यूटावर पनि देखिन्छ। तपाईँलाई हामी केही बेरमा भ्यूटावर पनि देखाउँछौँ। यो चाहिँ एउटा घर हो क्या, रेस्टुरेन्ट हो, घरभन्दा पनि रेस्टुरेन्ट हो होइन। भाइरल रेस्टुरेन्ट टिकटक हुँदै देख्नु भएको होला, सायद रिल हुँदै भाइरल छ। अब हामी चाहिँ यहाँ पानीमा लाग्यौँ र उकालो लाग्दैछौँ हामी मेन हाम्रो गन्तव्यतिर। पानी सिमसिम पानी त परि नै रहेछ, पानीको बावजुद पनि हामी अगाडि बढी नै रहेछौँ। अब 5-7 मिनटमा हामी लगभग पुग्छौँ होला। तर पानी फेरि आएको कारणले गर्दा फेरि हामी पुनः बस्नुपर्ने भयो र एउटा रेस्टुरेन्टमा बसेर हामीले रेस्टुरेन्टको छेउबाट हामी भ्यू लिँदैछौँ होइन। बरन्डाबाट हेर्नु त कति राम्रो देखिन्छ, बाटो हेर्नुहोस्, चट्टपरे डाँडा काँडा हरियाली है। तल खोला हेर्नुहोस्, रतुवा कुदिरहेछ, मावा कुदिरहेछ, बखरा खोला कुदिरहेछ, छेउमा आडैमा मधुमल्ला बजार हाँसिरहेछ, उतापट्टि साइडमा कुनामा। अलिकति धुम्म भएको कारणले गर्दा त्यति क्लियर देखेको छैन होला। माथि टपबाट चाहिँ अब अलिक राम्रो देखिन्छ, पानी पनि रहोस्, हामी त्यहाँ गएर तपाईँलाई देखाउनेछौँ है साथीहरू। हामीसँग जोडिएर बस्नुहोला र प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। तल कमेन्टमा गएर तपाईँलाई कस्तो लाग्दैछ ठाउँ कमेन्ट गर्नुहोला। ल तपाईँहरू हामीसँगै जोडिएर बस्नुहोला। अब केही बेरमा हामी मेन पोइन्टमा पुग्नेछौँ है त साथीहरू।
अब चाहिँ हामी फाइनल्ली रमिते डाँडा आइपुगेका छौँ। यो चाहिँ एकदम पर्यटकको लागि चाहिँ एकदम उत्तम ठाउँ लाग्यो क्या मलाई चाहिँ। राम्रो डाँडा काँडा, अब यहाँबाट तपाईँको ठ्याक्क तराईको भागहरू तल यहाँबाट प्रष्ट देखिरहेको छ। तपाईँले एकचोटि उता देखाइदिनु त क्यामेरा, उहाँ हेर्नु भ्यू मजाले देखिरहेको छ, मधुमल्ला, उर्लाबारी, दमक होइन, सबै ठाउँहरू। एकपल्ट घुम्न चाहिँ आउनै पर्ने ठाउँ रहेछ यो होइन, आउनु सक्नुहुनेछ। र यो धेरै टाढा पनि छैन, तपाईँको महेन्द्र हाइवे अहिले जुन बन्दै गरेको एसियन हाइवे, यानि कि एसियन हाइवेबाट उर्लाबारी, उर्लाबारीबाट तपाईँको 2 घन्टाको अवधिमा यो हामी मिक्लाजुङ भन्नेको रमिते डाँडा आइपुग्छौँ। र यो झापा, मोरङ, सुनसरी आसपास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ एकपल्ट आउनुहोस्। अब गर्मी छल्नको लागि प्लस घुम्नको लागि अति सुन्दर, अति रमणीय दृश्य यहाँ चाहिँ हामीले अवलोकन गर्न पाइन्छ होइन। राम्रो छ, मौसम पनि तपाईँले हेर्न सक्नुहुन्छ, एकछिनमा बादल लाग्ने, पानी पर्ने। अहिले हामी बाटोमा आउँदै गर्दाखेरि पानी पनि परिरहेको थियो, अहिले भर्खर रहिरहेछ भने केही मात्रामा हल्का फुल्का फाटोफुटो सिमसिम पनि पानी पर्दैछ। राम्रो छ, हेर्नु होला होइन, आउनु सक्नुहुनेछ। अब त्यत्रो धेरै समय, त्यत्रो धेरै समय धेरै टाढा पनि होइन, नजिकै नै हो, हेर्नु होइन, राम्रो छ है एकदम। मलाई चाहिँ राम्रो लाग्यो, तपाईँहरूलाई हामीले भिडियोमा देखाइरहेको छौँ, एकदम अति सुन्दर। अब समुद्री सतहबाट त्यही तपाईँको 3200 मिटर हाइटमा रहेछ। त्यो भएको कारणले गर्दा पनि अब यो बादलले ढाक्ने होइन, कुहिरो लाग्ने र छिनछिनमा पानी पर्ने हुँदो रहेछ। र सबैजना दर्शकवृन्दलाई चाहिँ म यही भिडियो मार्फत के भन्न चाहन्छु भने आउनुहोस्, एकचोटि आउनुहोस्, ठाउँ भिजिट गर्नुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस्, राम्रो छ। यो छेउको बग्रा खोला, बिचको चाहिँ मावा खोला रहेछ र पर तपाईँले अलिअलि देख्दै गर्नुभएको त्यो चाहिँ रतुवा खोला। त्यो रतुवा खोलाको चाहिँ एन्डिङ पोइन्टमा दमक बजार छ। अहिले यो धुम्म भएको कारणले गर्दा त्यस्तो दमक बजार चाहिँ देखिएन होइन, त्यो उग्रेको बेला दमक बजार देखिन्छ। र यही हो समग्रमा भन्नुपर्दा र ठाउँ राम्रो छ, एकचोटि भिजिट गर्न आउनु होला, त्यही भन्न चाहन्छु। र है यस्तो छ साथीहरू, टक्क
मेन यहाँ जाने ठाउँ भनेपछि कहाँनिर हो भाइ?
यहाँ माथि छ अरे बजार चाहिँ, रमिते बजार भन्ने साथीहरूले। आउँदा आउँदै हाम्रो दमकै साथीहरूसँग भेट भयो यहाँ। हेलो साथीहरू, के छ ल है, हाम्रो भ्लगमा स्वागत छ तपाईँहरूलाई। हेलो भाइ, ल साथीहरू, यतै दाइ पनि एकदम जीके क्रिएटर, एकदम भ्लग बनाउने खतरा क्रिएटर। अनि यहाँ पहिला पनि आइन्थ्यो यता, धेरैपल्ट आएको साथी, कतिपल्ट आइन्छ हप्तामा?
हप्तामा एक दुई खेप आइन्छ हौ।
एक दुई खेप। ठाउँ गुड छ,
राम्रो छ, धेरै राम्रो छ।
गर्मी धेरै हुँदाखेरि यहाँ त आउनु पर्यो होइन। यो भिडियो मार्फत टोलीहरूलाई के भन्नुहुन्छ, एकचोटि आउनै पर्ने के हो यो?
है आउँदा हुन्छ, फुर्सद भएको बेला आएर घुमेर जाँदा भइहाल्यो नि।
त्यो पछाडि घर हेर्नु त, त्यो घर पहिरो गएर बिचरा है, पहिरोले बर्बाद बनाएछ। त्यो पहिरोले के त्यो घर अब एकपल्ट पहिरो जाँदा खस्छ कि के हो। होमस्टे अरे, कति लगानीमा लगानी खर्च गरेर बनाएको थियो, खराब भएछ क्या। चट्ट आउँदा त्यहाँ मेरो आँखा पुग्यो, त्यही भएर तपाईँलाई त्यहाँ हेर्नु त, त्यहाँ पहिरो गएको देख्न पनि पर होमस्टे छेउमा पहिरो गएर त्यो सायद त्यो होमस्टेलाई असर पर्छ ल। हेर्नुहोस् त साथीहरू, दर्शक पनि, त्यहाँ होमस्टे छ, होमस्टे छेउमा पहिरो गएको रहेछ। हेर्नुहोस् त कति मजाको होमस्टे बनाएको रहेछ, छेउमा पहिरो गएर बर्बाद मुनि बाटोसम्म। त्यो त झर्छ कि क्या हो पहिरोले, फेरि पहिरो गर्न झर्ने सम्भावना धेरै देखियो। तपाईँलाई कस्तो लाग्छ त्यो घरलाई पहिरोले पछि झार्छ कि नझार्दैन होला, कमेन्ट गरौँ त।
वाल त लगाएको रहेछ।
वाल त लगाएको छ लाउनु त होइन। यस्तै छ है रमिते डाँडा। यो चाहिँ रमिते 1 पर्दछ है, मिक्लाजुङ्ग गाउँपालिका मोरङ। अहिले चाहिँ पानी परेर रहेर मौसम एकदम राम्रो खुलेको छ। तलतिर चाहिँ मधेसतिर चाहिँ धुम्मै छ भने यतातिर चाहिँ पहाडमा चाहिँ खुलो है, फेरि अहिले चटक्क पर्दै खुलो मौसम। रमाइलो लाग्यो मलाई चाहिँ ठाउँ, एकदम शीतल आनन्द। यहाँ चाहिँ यसरी अघि तपाईँलाई देखाएको भिडियोमा भएको त्यो होमस्टेको छेउमा गएको पहिरो चाहिँ यस्तो रहेछ क्या है, यसरी गएको रहेछ। हामी त्यही ठाउँमा आइपुग्यौँ होइन। त्यहाँ माथि चाहिँ त्यो होमस्टे हो, अघि तपाईँलाई देखाएको जुन होमस्टे, त्यहाँबाट चाहिँ ठ्याक्कै झरेछ है। म जुम गर्छु हेर्नु होला। होमस्टेबाट छेउबाट पहिरो खसेछ यसरी। बाटोमा आउँदाखेरि पानीले पनि भिजायो होइन। अब अहिले चाहिँ अब खुलेको छ, मौसम पनि खुलेको छ, तर तलतिर चाहिँ अलिकति हुस्सु लागे जस्तो, अलिकति बादलले छेकिरहेको छ त्यस्तो। अब भ्यू हेर्नुहोस् त तल एकदम यहाँबाट चाहिँ राम्रो देखिन्छ, तर अहिले अलिकति छेकिरहेको छ क्या बादलले। त्यहाँ हेर्नु त त्यो पोइन्ट भनेको तपाईँको मधुमल्ला, मोरङको मधुमल्ला, उर्लाबारी, पर दमक हो। यहाँ तिनवटा खोला छन् लरे, एउटा तिनवटा खोला तरेर आउनुपर्छ। एउटा खोला नजिकैको बक्रा खोला, त्यसपछि मावा, त्यसपछि पर रतुवा छ। र राम्रो छ, प्रकृतिले दिएको ठाउँ, सुन्दर ठाउँ। अहिले चाहिँ घाम पनि लाग्न थाल्यो। अब नजिकै हुनुहुन्छ भने एकचोटि आउनु होला घुम्नको लागि, एकदम सुन्दर रमाइलो पर्फेक्ट ठाउँ छ है, पर्फेक्ट लोकेसन, गुड ठाउँ है।
यहाँबाट चाहिँ अब झापा मोरङका सहरहरू मजाले देखिरहेछ, खोलाहरू तपाईँलाई म जुम गरेर देखाउँदैछु, हेर्नुहोस्। यो छेउको देखिरहेछ बक्रा खोला, बक्रा खोलाको पत्रेपट्टि हेर्नुहोस् त, यी जुम गर्दैछु म। यी त्यो मधुमल्ला बजार, अघि हामी सुरुमा आउँदाखेरि जुन बजार तरेर आयौँ, यो त्यो मधुमल्ला बजार देखिनुभयो होला। त्यो बिचको खोला हो, पुल तरेर आएको हामी बक्रा खोला। अब यस पछाडि फेरि म जुम गर्दैछु, हेर्नुहोला। पर अलिक किरिङ किरिङ देखिएको यो दमक बजार, झापाको दमक बजार हो। हेर्नुहोस् दमक बजार अलिक धुम्म भएको कारणले गर्दा अलिक मधुरो आएको होला सायद। यी यो दमक बजार हेर्नुहोस्, दमक बजार पनि प्रष्टैमा देख्न सकिन्छ है। अब यहाँबाट भ्यू टावर पनि देखिन्छ भन्ने कुरा आएको छ। अब भ्यू टावरलाई एकचोटि यहाँ विचार गर्दैछु ल, कहाँनिर पर्छ भ्यू टावर, किनभने धेरै जुम गर्नुपर्ने भएको कारणले गर्दा हामीलाई नै गाह्रो भइरहेछ भ्यू टावर पक्नु चाहिँ। देखियो फाइनली भ्यू टावर, यो लामो देखिएको चाहिँ भ्यू टावर है साथीहरू। ल दमकको भ्यू टावर, अस्ति आन्दोलनमा तोडफोड भएको, जेएनजीको आन्दोलनमा तोडफोड भएको भ्यू टावर चाहिँ यही हो। खासै क्षति भएको छैन, केही आंशिक क्षति मात्रै भएको छ होइन। भ्यू टावर पनि स्पष्ट देखिँदो रहेछ। ल हेर्नुहोस्, यहाँ मेन माथिबाट चाहिँ देखिने प्राकृतिक दृश्य तथा सहरका के अरे तराईका सहरहरू है साथीहरू।
खोलाको चाहिँ कहाँ जुम गरेर तान्नु मन लाग्यो।
समग्रमा भन्नुपर्दा अति उत्तम प्रकृतिले दिएको वरदान हो। एकपल्ट चाहिँ आउनै पर्ने ठाउँ जस्तो लाग्यो है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्दैछ? चारतिर डाँडा काँडा हरियाली है, अनि मधेसको राम्रो राम्रो सिनहरू भ्यूहरू हेर्न मिल्ने है। र एकपल्ट चाहिँ भ्याइन्छ, अनुकूल मिल्छ भने चाहिँ आउनुपर्ने ठाउँ जस्तो लाग्यो मलाई चाहिँ।
अच्छा, खोला दामी आउँदा चाहिँ आउन यहाँ आउनु होला। बहिनी, यहाँको पानी केबाट तान्नु हो? होइन, यहाँ पानी चाहिँ कहाँबाट ल्याउने त यहाँ खानको लागि तपाईँहरूलाई?
यहाँ तल चाहिँ रमिते खोला छङछङ गरेर बगेको देखियो।
रमिते डाँडाको
तपाईँलाई हामी जुम गरेर ताने देखाउँदैछौँ है त, हेर्नु है।
आइपुगेको छौँ।
रमिते डाँडाको रमिते खोला परबाट सानो छ तर नजिक जुम गर्दा ठुलै रहेछ। तल गएर यो मिसिन्छ अरू ठुलो खोलामा। मजाले जुम गरेर देखाएको छु। यस्तै छ है रमितेको खोला नाला डाँडा कन्दरा पाखा है, एकदम राम्रो सुन्दर ब्युटिफुल भन्नुपर्छ है त। एकचोटि चट्ट भएर घुम्न आउनुहोला साथीहरूलाई भन्न यही चाहन्छु। अब हामी घुम्दै फिर्दै टक्क यो रमिते डाँडामा रहेको यो एकदम टिकटकमा फेमस the tent टाउनमा आइपुगेका छौँ। यो एउटा रेस्टुरेन्ट एन्ड बार पनि हो र यो एक किसिमको होमस्टे जस्तो पनि हो भनौँ न, बेलुका बस्नको लागि पनि मिल्छ। राम्रो छ, एकदम भाइरलै हो। तपाईँले जतासुकै टिकटकमा देख्नुभएको होला, फेसबुक रिलमा होइन। यहाँबाट हेरौँ कस्तो देखिन्छ तलको भ्यूहरू र यहाँभित्रको वातावरण है त। हामी सँगै बसेर हेरेर इन्जोय गर्नुहोला।
यो चाहिँ भाइरल टेन्ट टाउन भन्ने the tent town अरे, एकदम टिकटकमा अत्यधिक भाइरल छ नि यो।
यो वरिपरि क्याप्चर गर न।
यस यस हो। ल ल ल यात्रा ल। कहाँबाट भाइहरू?
सुनसरी इनर्वा।
अरे कस्तो ठाउँ कस्तो लाग्यो?
रमाइलो, एकदम राम्रो।
दामी छ।
Nepal is beautiful.
अरू अरू मान्छेलाई के भन्न चाहनुहुन्छ?
Please do visit here. आउनु, घुम्न आउनु, दसैँ छ, फ्यामिलीसँग आउनु।
दामी छ। नाम के हो तपाईँको?
जीवन।
मेरो अजय यादव। ल, बिटी ब्लग, बिटी अनलाइन र जिके क्रिएटरमा स्वागत छ है।
Guys, do subscribe.
Okay,
Like and please subscribe. Check out the channel.
Thank you. ल है त। ओके ओके, ल गरेको गर्दैछु है। यस्तो छ यो the tent town, एकदम टिकटकमा भाइरल है, टिकटक र रिल्समा भाइरल। यो चाहिँ धेरै चलेको यो मिक्लाजुङको रमितेको टेन्ट टाउन अत्यधिक भाइरल। ल, आउँदाखेरि नास्ता पानी खाने ठाउँ है यहाँ चाहिँ साथीहरू, एकदम नास्ता पानी चट्ट।
ल है, हरियाली डाँडा काँडा रमाइलो छ एकदम, सबैजना आउनुहोला, एकदम रमाइलो छ। अब हाम्रो चाहिँ लगभग लगभग अब आजको यात्रा टुङ्गिन टुङ्गिन लागेछ होइन। त्यो माथिको आइतबारे बजार भन्दै हुन्थ्यो, त्यहाँ मुनि केही यहाँ गाउँको मान्छेलाई सोधेको थियो, त्यहाँसम्म जाने बाटो चाहिँ मुनि छ अरे।
यो एकदम एकदम तपाईँको नै आउँछ। ल
त्यहाँसम्म चाहिँ हामी पुगेर त्यहाँबाट के कस्तो दृश्यहरू देखिन्छ अवलोकन गरेर हामी लगभग फर्किनेछौँ।
सबै आउँछ। ल, कुन माइती गाउँ?
देखिएको। ल
सेलेले।
सेलेले भन्ने ठाउँ हो त्यो चाहिँ।
सेलेले मेरो माइत हो।
त्यो मिक्लाजुङ कति नम्बर वार्ड हो?
मिक्लाजुङ।
यही हो।
रमिते डाँडो।
रमिते डाँडो भनेको यही हो।
मिक्लाजुङ अहिले त एकमा पुगेको छ नि त।
मिक्लाजुङ्ग–१। रमिते डाँडा, रमिते डाँडा चाहिँ ट्याक्कै होइन त?
अहिले त रमिते नै थियो, एक मिक्लाजुङ।
बजार कता हो बजार? रमिते बजार
ऊ माथि।
ए त्यहाँ हो। कुन बाटो जान्छ?
त्यो रोड हो।
यतै यतै मुनि मुनि?
मुनि यतै छिर्नुपर्छ, यताबाट घुमेर।
ए बजार चाहिँ त्यही हो?
बजार त्यही। कहाँदेखि आउनुभएको?
ए ल, रमितेको आजको भिडियो कस्तो लाग्यो होइन, कमेन्ट गर्नु होला। र फेरि पनि भन्न चाहन्छु अन्त्यमा, च्यानललाई एकचोटि सब्सक्राइब गरेर गइदिनु होला, ताकि फेरि हामीले अरू यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउन सकौँ। ल यो चाहिँ रमितेको आइतबारे बजार भन्दछ यसलाई चाहिँ। रमिते ठ्याक्कै रमिते मेन बजार अब यो। अर्लीको हस्पिटल पनि रहेछ, उर्लाबारीको एड रहेछ। कृष्ण रिसोर्ट। ल है, यो चाहिँ मेन बजार रहेछ, आइतबारे बजार भन्छ यसलाई चाहिँ।
दाजुभाइ होटल।
यस्तो रमितेको मेन बजार, सानो बजार चटक्क परेको।
ल अब चाहिँ हामी यो आइतबारे बजार पनि परिक्रमा गरिसक्यौँ लगभग। अब हामी घरतर्फ प्रस्थान गर्दैछौँ, तल मधेसतिर झर्दैछौँ साथीहरू। अब आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, कृपया आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र त्यही हो, भिडियो मन परे लाइक गरिदिनु होला र च्यानललाई एकचोटि चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है। एकचोटि सब्सक्राइब गरेर मात्रै गइदिनु होला, ताकि फेरि अरू पनि नयाँ नयाँ भिडियोहरू हामी लिएर आउन सकौँ। आजको यात्रा यस्तै छ साथीहरू होइन। अब हामी आउँदाखेरि लगभग 2 घन्टा लाग्यो, अब जाँदाखेरि ओह्रालै ओह्रालो छ। अब यसो बुझ्दाखेरि 1 घन्टादेखि 1 घन्टा 15 मिनटसम्ममा पुगिन्छ भन्ने उर्लाबारीतिर भन्ने कुरो आएको छ। हेरौँ अब कति समय लाग्छ होइन। अब हामीले चाहिँ बाटोमा यहाँ अर्ग्यानिक सब्जी किन्ने मनस्थिति बनायौँ। अघि आउँदाखेरि चाहिँ सब्जीकी सब्जी भन्दै थिएँ बाटोमा, बाटोमा हेर्दै जानु छ अर्ग्यानिक सब्जी पहाडको, यो पहाडको सब्जी चाहिँ लिएर जाउँ भन्ने सोच्दैछौँ। टक्क पारेर अब हेर्दैछौँ कहाँनिर भेटिन्छ।
एकदम अर्ग्यानिक सब्जी यहाँ लान खोज्दैछौँ है हाम्रो चाहिँ। लु भनिदिनुहोस् त फर्सी कसरी अरे चेली?
ल सब्जी पनि आयो।
50 रुपियाँ।
हो, तपाईँको नाम भनिदिनु।
मेरो नाम जेनिसा।
यता पछाडि चेली, नाम के तपाईँको?
हजुर। मेरो शिरमाया।
हो ल, तपाईँको दोकान हो नि यो?
हजुर।
फर्सी 50 रुपियाँ। यो इस्कुसको यो मुन्टा कसरी हो?
50।
औ त्यो अर्को के छ मुनि फर्सीको के के छ अरू तपाईँकोमा? चटपटे।
50को मुन्टा नि 50, इस्कुसको मुन्टा नि 50।
अरे ल, आउँदाखेरि चाहिँ यहाँ हाम्रो चेलीहरूकोमा चटपटे खाइदिनु है साथीहरू। हाम्रो भ्लग जसले हेर्दै हुन्छ यहाँ चेलीहरू, यता बोजू पनि हुनुहुन्छ, यहाँ दुईवटा भाइहरू पनि छन् होइन। सब्जी अर्ग्यानिक सब्जी पाइँदछ यहाँ चाहिँ। चेलीहरूले त्यो कागती, ओहो सिस्नो पनि रहेछ।
सिस्नो छ, ऊ फुलेको सिस्नोहरू छ।
यो म चाहिँ अब सिस्नो चाहिँ मिठो लाग्छ कि यो केलाउन अलिकति छ्याङछ्याङ लाग्छ होइन, हात पोल्छ कि भन्ने डर तराई।
होइन, राम्रो केलाएर किनेको छ, फुलेको छ।
भलक बनाएपछि राम्रो छ, तपाईँहरू पनि घुम्न आउनु होला।
बोजू के भन्नुहुन्छ त?
अर्ग्यानिक जानु होला।
अब खोइ के भन्नु र हामीले त।
आउनु होला होइन, सब्जी किनिदिनु होला।
सब्जी किनिदिनु होला, आउनु होला, चटपटे सटपटे खानु होला।
यो भरिसक्यो, यो सबै उठाएर लगिदिने भने तपाईँहरूलाई चाहिँ धेरै आशीर्वाद दिन्छौँ।
म त एकदम चटपटे पानीपुरी एकदम दामी छ, मिठो छ। तपाईँहरूले
धन्यवाद।
यो अर्ग्यानिक तरकारीहरू ल्याएको छ, सबै सब्जीहरू।
खाइदिनु भयो भने एकदम।
ल राम्रो छ है, म परबाट पनि खिच्छु। राम्रो सब्जीहरू, अर्ग्यानिक सब्जीहरू होइन एकदम।
ल अब चाहिँ सब्जी पनि किन्यो घरमा घरको लागि होइन। अब चाहिँ हामी लाग्यौँ है ओह्रालै ओह्रालो सर। अब लगभग 1 घन्टा 10 मिनट 15 मिनटमा हामी तल पुगिन्छ। ल अब बिदा माग्ने बेला पनि भयो साथीहरू होइन। अब त्यही हो, अन्तिममा भन्नुपर्दाखेरि समग्रमा एकमुष्ट रूपले, बाँकी त अघि भिडियोमा भनेकै छँदैछ होइन। ठाउँ गुड छ, राम्रो छ होइन। प्रकृतिले दिएको सुन्दरताले भरिपूर्ण रमिते एकचोटि अनुकूल मिलाएर आउनुहोला, त्यही भन्न चाहन्छु।
ल यति भन्दै अब लब लब भिडियोबाट छुट्नुपर्ने बेला भएको छ। हेर्नु न, यी भ्यूटावर देखेको बाटोबाट पर त धेरै तलबाट भ्यूटावर देखिँदछ। यहाँ रोकिएर तपाईँलाई देखाउँदैछु। त्यो लामो देखेको चाहिँ दमकको भ्यूटावर है साथीहरू। त्यो छेउको चाहिँ दमक बजार, धेरै तलबाट पनि देखिँदो रहेछ हौ यो। हामी रमितेभन्दा धेरै तल आयौँ, हेर्नु त है। ल यस्तै छ, अब नेक्स्ट भिडियोमा भेटौँला। भिडियो मन पऱ्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, बाई।